प्रायः पठाउ इनड्राइभमा त्यस्तै गर्छ, आफूले छुट्याएर लानुपर्छ पैसा। मन लागेर के गर्नु?
किन? कति भयो तपाईँले युज गर्न थाल्नु भयो?
यो त मैले हिजो त डाउनलोड गरेँ।
के गर्नु, पेल्ने त कुरै छैन होइन। मैले यही चिज चाहिँ मैले युट्युबबाट लिएको है, युट्युबकै पैसाले हो यो चाहिँ लिएको मैले। Hello everyone, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अहिलेको अवस्था भनेको चाहिँ मैले भिडियो नहालेको चाहिँ धेरै दिन भइसक्यो, लगभग लगभग 10 दिनको आसपास चाहिँ मैले भिडियो नहालेको भइसकेको छ होइन। अनि आज चाहिँ मैले भिडियो हालिदिउँ न त भनेर चाहिँ मैले चट्टपारामा इन्ट्रो बनाउँदैछु होइन। भिडियोको अलिकति क्लिप्सहरू चाहिँ छ मसँग पहिलेको स्टक। अनि अहिले चाहिँ पानी परिरहेको छ काठमाडौँमा, तपाईँहरूलाई बाहिरको मौसम अहिले पनि देखाउँछु। ल हेर्न सक्नुहुन्छ यस्तो मौसम छ क्या, पुरा पानी पर्न पर्न लागिरहेछ, आकाशहरू यस्तो भइरहेको छ। त्यो कारणले गर्दा अनि मैले भिडियो बनाउन पाइरहेको थिइनँ। प्लस अर्को के कारण छ भन्दाखेरि चाहिँ अहिले याङ्गोले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउनै पाइरहेको छैन कि। अब याङ्गोमा 27 राइड हान्नु कुद्दा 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 होइन साथीहरू। अनि चटपारामा मैले याङ्गोमा 27 राइड हान्नु पऱ्यो, 27 राइड हान्यो भने अब राम्रै इन्कम हुन्छ, 4000 5000 पनि हुनसक्छ होइन। त्यो कारणले गर्दा मैले युट्युबलाई चाहिँ अलिकति ब्याक बनाएर चाहिँ मैले त्यता काम गर्न चाहिँ थालेको रहेछु होइन। त्यो साथीहरू होइन, एकदम अब चाहिँ मैले युट्युबलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अनि मैले चट स्टुडियोको लागि भनेर ट्याक्क यो लाइट पनि मैले ल्याइसकेको थिएँ क्या, यो लाइट ल्याएर चाहिँ मैले यहाँ पछाडि टाँसिरहेको छु। अनि यसलाई चाहिँ के गर्नुपर्छ भन्दा मैले स्टुडियो बनाएर चाहिँ अलिकति राम्रै तरिकाले दिउँ न त भनेर चाहिँ मैले ल्याएको थिएँ होइन। अनि त्यो चाहिँ अलिकति पाइरहेको छैन मैले चट्टपारामा। अनि आज चाहिँ अब भिडियो एउटा क्लिप छ त्यो हालिदिनु पऱ्यो भनेर चाहिँ मैले उ गरिरहेको छु। अहिले चाहिँ मेरो च्यानलहरू चाहिँ सबै डाउन चलिरहेको छ कि, च्यानलहरू पुरै डाउन चलिरहेको छ है साथीहरू। टक्क पारामा म यहाँ बसेर चाहिँ चट्टसँगले भिडियो सुट गर्दैछु। अनि च्यानलहरू एकदम डाउन चलिरहेछ। अनि अब चाहिँ मैले च्यानललाई उठाउनु पर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि मैले फटाफट भिडियोहरू चाहिँ पेल्नु पर्ने हुन्छ साथीहरू भनेर भन्यो। तर के गर्नु, पेल्ने त कुरै छैन होइन। अब फेरि भोलि उठ्यो। अनि आज भनेको कुरा चाहिँ मलाई अलिकति सन्चो पनि छैन कि, अलिक ज्वरो आउला जस्तो भइरहेछ, पानीमा भिजेर होइन काम गरिरहेको छु, जहिले पानीमा भिजेर काम गरिरहेको छैन, त्यो कारणले गर्दाखेरि अलिक सन्चो पनि नभएको हो कि जस्तो मलाई चाहिँ अनुभव भइरहेको छ। अब के हेरौँ, let's see होइन। अब भोलिदेखि चाहिँ भिडियो मैले सदाकै हिसाबमा चाहिँ मैले पेल्ने चाहिँ सोच गरिरहेको छु साथीहरू। त्यही हो, भिडियोहरूलाई चाहिँ हेर्दै गर्नु होला अनि माया गर्दै गर्नु होला। भिडियो चाहिँ अब मेरो रेगुलर हाल्नुपर्ने हुन्छ, किनभने मैले युट्युबलाई ब्याक राख्नु त हुँदैन होइन मेरो, किनभने युट्युबबाट पनि अलिअलि भइरहेको छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब अहिलेसम्म त्यस्तो खासै चाहिँ भएको छैन, युट्युबबाट त्यस्तो धेरै चाहिँ हुँदैन होइन। मैले अहिलेसम्म युट्युबबाट गरेको भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यही चिज हो साथीहरू होइन। मैले यही चिज चाहिँ मैले युट्युबबाट लिएको है, युट्युबकै पैसाले हो यो चाहिँ लिएको मैले। अनि अरू चिज चाहिँ मैले खासै त्यस्तो गरेको छैन जस्तो लाग्छ। अलिअलि यसो खाजा खर्च सर्च भन्ने कुरा छँदैछ, तेल हाल्ने भन्ने कुरा छँदैछ, त्यस्तै भइरहेको छ युट्युबबाट चाहिँ। अनि त्यस्तो धेरै कमाइ पनि रहेको छैन युट्युबबाट, कमाइ पनि छैन। भ्युज गयो भने त छ, स्पोन्सर आयो भने छ होइन। त्यो म चाहिँ यो पैसा भन्दा पनि होइन आफूलाई चाहिँ अलिकति चिनाउन चाहन्छु होइन। आफू अब भनौँ न यसरी मैले अहिलेदेखि स्ट्रगल गरिरहेको छु नि त। अनि पठाउदेखि लगेर भोलिको दिनमा होइन म नेपालमै भए पनि होइन मेरो ठाउँ ठाउँ नेपालमा ठाउँ ठाउँमा गएर चाहिँ मैले चट्टबारामा चाहिँ त्यहाँको अनि नेपालको भनौँ न अलिकति पपुलर ठाउँहरू देखाउन सक्ने चाहिँ म बन्छु भन्ने चाहिँ मलाई लागिरह भएर चाहिँ मैले युट्युब स्टार्ट गरेको साथीहरू होइन। युट्युबमा मलाई भिडियो भ्युज जाओस् नजाओस् कुनै सरकार छैन होइन, मैले भिडियो हाल्ने हो, भिडियो चाहिँ हाल्ने हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले भिडियो अपलोड गर्छु भनेर भन्यो। तर अहिले याङ्गोले मलाई पुरा सताइरहेको छ होइन। याङ्गोले चाहिँ गर्दाखेरि चाहिँ अलिकति भिडियो बनाउनु पाइरहेको थिइनँ। अब चाहिँ मैले बनाउँछु रेगुलर भिडियो भन्ने मलाई लागिरहेको छ। Let's see, हेर्नु होला भिडियो अब ठिकै ठिकै छ यो चाहिँ भिडियोहरू तपाईँहरूले हेर्नु होला गएर पछाडि। Let's see, video हेर्नतिर जाऊँ है त। अनि तपाईँ चाहिँ नजानु हुने विदेश?
हजुर,
तपाईँ चाहिँ विदेश नजानु हुने?
नेटवर्क नै दिँदैन रहेछ यहाँ चाहिँ।
हजुर,
नेटवर्क नै दिँदैन रहेछ,
ए अँ अहिले खै के भइरहेछ, त्यस्तै भइरहेछ, 2-3 दिन भइसक्यो। अनि तपाईँ चाहिँ नजानु हुने त जापान हो नि,
नजाने।
किन हो र? तपाईँ चाहिँ उता अस्ट्रेलियातिर हो कि क्या हो, युएसएतिर
जापानिज भाषा पढ्न आएन। होइन, नेपालमै बसेँ म त।
हो र? होइन होला, सबैजना अनि साथीहरू चाहिँ जापानमा जाने अनि तपाईँ चाहिँ नजानु हुने?
सबै गएछ अनि को बस्छ त नेपालमा चाहिँ?
त्यही त नि, नेपालमा मान्छे नहुने भइसक्यो आजभोलि। त्यही भएर के अरे
एयरपोर्टमा हेर्नु न, खाली छैन।
आजभोलि त्यही भएर पनि राइडै पाउनु छोडिसक्यो क्या।
अँ, नयाँ एप होइन त यो याङ्गो होइन।
हजुर हजुर,
अनि यसमा त ऊ हुँदो रहेछ होइन, तपाईँहरूलाई ऊ कम्पनीबाट पनि पैसा पाउँछ होइन?
कम्पनीबाट दिन्छ, कम्पनीबाट दिएन भने त हामीलाई घाटा पर्छ नि त। अनि
त्यही त सस्तोमा ल्याएको छ है।
सस्तोमा छ अनि हामीलाई कम्पनीबाट दिन्छ, कम्पनीबाट दियो भने हामीलाई फाइदा हुन्छ। तपाईँहरूलाई कति पर्सेन्ट डिस्काउन्ट दिएछ भने चाहिँ 113 भनेपछि लगभग लगभग कति 20% जति दिएछ कि क्या हो?
ए
15% दिए, 20% दिएछ क्या अरे। 85 8 113 भनेपछि 20%। कति भयो तपाईँले युज गर्न थाल्नु भयो?
यो त मैले हिजो त डाउनलोड गरेँ, अस्तिदेखि चलाइरहेछ।
ए ए
अनि हिजो मात्र डाउनलोड गरेर हेरेको, अघि पनि याङ्गोमा आएको, अघि त्यो याङ्गो गरे, त्यही एयरपोर्टबाटै गरेँ, त्यो मान्छे कहाँ कहाँ गयो गयो, अनि कहाँ गएर ब्याट्री सकियो अरे फेरेर आउँछु अरे, ढिलो हुँदैन मान्छेले।
ए ए
तलसम्म हिँडेर आएँ म त गेटसम्म,
ए
माथिसम्मै आउँछ नि त लोकेसन हेरेर होइन।
अँ माथि आउँछ, माथिको भयो भने माथि आउँछ। अनि तपाईँ तामाङ हो?
हजुर काभ्रे।
कहाँको तामाङ तपाईँ? काभ्रेको हो?
अँ
ए कुन तामाङ तपाईँ?
स्याङतन।
स्याङतान?
अँ
ए स्याङतान मोक्तान एउटै हो कि क्या हो?
हजुर दाजुभाइ
ए दाजुभाइ हो नि त। तपाईँहरू कतिवटा दाजुभाइ हुन्छ?
चार।
चारवटा मात्रै हो? योन्जन पनि हो कि क्या हो?
होइन स्याङतन मोक्तान ठोकर पाखरी।
ए काभ्रे कता तेमालतिरको हो कि क्या हो तपाईँ?
होइन हामी यताको हो, यता पनौती साइड,
यताको रोसी गाउँ? ए रोसी गाउँपालिका हो कि क्या हो?
पनौती नगरपालिका,
ए पनौती भनेपछि बनेपा पछाडि।
बनेपा तल के यता।
ए ए सबजना अब जापान गइसक्नु हुने, विदेश गइसक्नु भयो, नेपाल खाली हुने भयो त अब।
अँ के गर्नु त, देशमा रोजगार छैन, जानै पर्यो।
यहाँ नभएपछि सबैजना विदेश। तपाईँलाई चाहिँ किन विदेश जानु मन लागेन त?
हजुर
तपाईँलाई चाहिँ किन विदेश जानु मन लागेन त?
मन लागेर के गर्नु,
किन मन लाग्यो भने त गइदिइहाल्ने हो नि त।
अनि मन लाग्यो भन्दैमा भिसा पनि फ्याट्ट आउँछ त, अनि आफ्नो मनले हुन्छ त्यो।
अनि ट्राई गर्ने नि, ट्राई गरेपछि आइहाल्छ नि। कि तपाईँलाई स्टुडेन्टमा जानु मन नलाग्यो र?
अँ स्टुडेन्टमा जानु हुँदैन कि वर्किङमा जाने हो, स्टुडेन्टमा पढ्नुपर्छ, पढ्न झ्याउ लाग्छ।
ए वर्किङमा? अँ पढ्नु, ए झ्याउ लाग्छ?
अँ
अब पढ्नु भएको छैन तपाईँले काठमाडौँ?
पढ्न त पढे हो, अब पढिराख्न त अब कहाँ त्यहाँ गएर पढिरहेको छ त, पैसा कमाउनै आउने।
ए ए त्यो हिसाबले चाहिँ हो। ए
जति पढे नि त्यही हो, आखिर पैसै कमाउनु पर्छ।
अँ त्यो त हो, पैसै कमाउने हो। अहिले त वर्किङमा जानु पनि मिल्छ नि त।
अँ
अघि चाहिँ तपाईँ याङ्गोमा कतिमा आउनुभयो र उताबाट?
अघि कति 85 थियो, अनि मैले 100 दिएको, अब चेन्ज गर्न पैसा चेन्ज फिर्ता दिएन, मैले पनि त्यति नै दियो।
ए ए ए भनेपछि तपाईँको डिस्काउन्ट अझै बाँकी रहेछ
अँ अब त्यो अब यहाँ पठाउहरू चलाउने मान्छेहरू त राइडरहरूले अब त्यो चार्जन पैसा बोक्दैन रहेछ, अनि जति भन्यो त्यति, जति भन्यो त्यति हामीले आफै चेन्ज गरेर बोक्यो भने चाहिँ हुन्छ, नत्र फिर्तै दिँदैन के।
हो र? ए हो र? ए
प्रायः पठाउ इनड्राइभमा त्यस्तै गर्छ, आफूले छुट्याएर लानुपर्छ पैसा, नत्र
ए चान्चुन त हुन्छ तर नदिएको होला, नदिएको चाहिँ होला।
फिर्तै दिँदैन के। अँ
कहिले काहीँ मात्रै हो अलि नहुने भनेको, नत्र हुन त हुन्छ।
अनि ठिक्क पैसा जानुपर्छ, त्यही हो।
ए यता चाहिँ के गर्दै हुनुहुन्छ र तपाईँ?
यत्तिकै बसिराख्ने।
हो र? काठमाडौँमा नि यत्तिकै बसिराख्नुहुन्छ?
पहिला पसल थियो, अहिले छोडेको।
ए पढाइ सकाइसक्नु भएको हो?
हजुर
पढाइ चाहिँ सकाइसक्नु भएको हो?
12सम्म पढ्यो,
ए ब्याचलर पढ्नु मन लागेन?
ब्याजर पढेर के काम,
किन हो र? पढेर कामै देख्नु भएन है क्या हो?
कामै छैन पढेर, सिप सिक्नुपर्छ।
हो र? ए सिप भयो भने त भइहाल्छ।
अँ
अनि तपाईँहरूकोतिर त माला त खतरा फल्छ अरे नि त। अनि तपाईँहरूको चाहिँ छैन अनि?
फल्छ, हाम्रो त छैन।
अनि माला रोप्नुपर्छ नि त अनि गाउँमा। अनि
एउटै मालाको 5-6 हजार पर्छ अरे किन्दाखेरि नै।
किन्दाखेरि?
अनि
ए, अनि तपाईँहरूको रुख छैन?
अलि हाम्रो गाउँतिर चाहिँ हुँदैन के, तग्गला यो उसतिर मात्र त्यमातिर हुने हो कि धेरै माटो।
ए।
अब त्यहाँको हावापानी पनि हुनुपर्छ नि त, त्यसलाई हुने हो कि त्यहाँमातिरको मान्छेहरूले रोप्छ, अरूले रोपिरहेछ हाम्रो गाउँमा पनि, अब हामीले चाहिँ रोपेको छैन।
ए, त्यो भएर। ए, तपाईँहरूको त अलिक बेसी पर नभएको हो कि क्या हो?
हाम्रो अलि।
ए, के को चेकिङ रहेछ यो फेरि?